अहिले अपेक्षा गरेको मैले प्रधानमन्त्री केपी शर्मा ओलीबाटै हो, तर उहाँमा पनि त्यो देश विकासको त्यो जुनुन, हिन्दीमा भन्छ नि, त्यो उत्कण्ठा, त्यो व्यग्रता देखिएन। अब अहिले चिन जाँदै हुनुहुन्छ, अब विवाद छ
त्यो पनि विवाद छ। यही चिन जाने कुराले गठबन्धनमा कुरा मिलेन, सरकार ढल्ला कि भन्ने खालको चर्चा पनि अहिले आइराखेको छ।
होइन, त्यो त फेरि विभिन्न कुरा छन् होइन।
अब उहाँ अलिकति न्यूनतम सुधारका काम गर्ने बालेन कुलमानहरूमाथि नै खनिनु भएको छ, आलोचना अर्को छ।
जस्तो आजै मात्रै मैले चाहिँ एउटा पत्रिकामा हेडलाइन देखेँ, कुलमानलाई निलम्बन गर्ने भनेर। होला कुलमानका गल्तीहरू होलान्, कुलमानलाई चाहिँ ढाकछेप गर्नुपर्ने तपाईँ मार्फत यहाँ बोलेर मैले, मेरो उद्देश्य त्यो होइन। तर चाहिँ हामी चाहिँ सरसर्ती के हेर्छौँ भने 18 घन्टे लोड सेडिङ एकैचोटि हटाइदिए कुलमानले, त्यो अब त्यो माफ पाए जनताबाट।
त्यस पछाडि उनले जे जे गरे पनि माफ पाए जनताका नजरबाट,
अब बालेनले राम्रै गरेको जस्तो लाग्छ। अब तपाईँले हिजो एउटा समाचार सुन्नुभयो होला, उनले 1 लाख रुपियाँ जरिवाना गरे होइन,
जरिवाना गराए, मान्छेले त्यसलाई पनि खुसी नै मनाएका छन्।
खुसी नै मनाएका छन्। तर एउटा कुरा म केपी शर्मा ओलीको पक्षमा बोल्दैछु है। हिजो उहाँले चाहिँ न्यु रोडमा सरी तरबार मार्गमा कार्यक्रम गर्नुभयो, अनि सडक रोकेर चाहिँ यस्तो अराजकता फैलाउने, दुर्गा प्रसाईले सडक जाम गर्दा चाहिँ त्यो अराजकता भएन, रासपाका मान्छेले चाहिँ सडक जाम गर्दा त्यो अराजकता भएन, उनले प्रतिवाद गर्नुको निमित्त सडकमा आउँदाखेरि चाहिँ त्यो मात्रै अराजकता भयो, त्यो मात्रै, त्यो पनि अराजकता नै हो। उहाँले त सक्ने भएदेखि त खुला मञ्च खुला गरेर त्यहाँ गर्नुपर्थ्यो कार्यक्रम। खुला मञ्च त हामीले देखेको हो नि त, 36 सालको जनमत सङ्ग्रहको बेलामा त्यहाँ चाहिँ भएको भाषण, त्यसभन्दा यता 46 सालसम्म सम्पूर्ण कुरा त्यहाँबाट हुन्थ्यो नि त। त्यो खुला मञ्च चाहिँ राजनीतिक कार्यक्रमका निमित्त बनेको ठाउँ जस्तो थियो नि त, तर त्यसमा त कार्यक्रम गर्न सकेनन्। अब उहाँले चाहिँ यहाँ सानो गौचरमा गर्न सक्नुहुन्थ्यो, अथवा चाहिँ त्यो कार्यक्रम गर्ने भए सडकमा म गर्दिनँ, जनतालाई दुःख दिन्न भनेर चाहिँ दशरथ रङ्गशालामा गर्न सक्नुहुन्थ्यो। त्यो त उहाँले पनि गर्नु भएन। सडकको जवाब सडकमै दिन्छु भन्नुभयो उहाँले। तर के भने उहाँले मात्रै अराजकता सिर्जना गरेको होइन, तर उहाँले पनि अराजकताको जवाब चाहिँ अराजकता गरेरै दिनुभयो।
हो, यस्तो खालको शैली छ नि त केपी ओलीको, त्यसकारण बढी आलोचना पनि भइरहेछ।
हजुर।
अब यो नयाँहरूको स्थिति र अबको राजनीतिक सम्भावना के देख्नुहुन्छ तपाईँ?
अब चाहिँ राजनीतिक सम्भावना जस्तो बालेन शाह हठात आयो नि, कसैले पनि अनुमान गरेको थिएन नि। अबको मेयरको चुनावमा बालेन शाह भन्ने मान्छे उठ्दैछ अरे भनेर पहिलेदेखि नै हल्ला आएको होइन नि, होइन। गोपी हमालको झन् चर्चै थिएन, अनि उहाँहरू आउनुभयो त। त्यस कारणले कुनै पनि व्यक्ति, कुनै पनि समूह चाहिँ एउटा चाहिँ क्रान्तिकारी छलाङ मार्ने गरी आउन सक्छ, त्यसलाई चाहिँ रोक्न सक्दैनन्। एउटा आशा के थियो भने रवि लामिछानेले चाहिँ उनीहरूले गर्छन् भन्ने थियो, तर उनी चाहिँ यसरी दलदलमा फसे कि मलाई त के लाग्थ्यो भने रवि लामिछाने अगाडि बढ्दै गइसकेपछि 84 सालको चुनावमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादी यी तिनटै पार्टी चाहिँ रविसँग चाहिँ गठबन्धन गरेर चुनाव लड्नलाई तछाड पछाड गर्नुपर्ने अवस्था आउँछ जस्तो देखाएको थिएँ मैले। तर त्यो सम्भावना करिब करिब समाप्त भइसक्यो। अनि अब नयाँ आउनु पर्यो होइन। अब तपाईँले चाहिँ नयाँ पुराना दलहरू जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीका मान्छे भन्नुहुन्छ भने त्यो विद्यार्थी तहसम्म पनि भ्रष्ट भएको देखिएको छ। शत्रुवत व्यवहार गरिरहेछ भने उसलाई हामी चाहिँ तपाईँ त हाम्रो मिज्जी, तपाईँ त हाम्रो मित्र, तपाईँ हाम्रो चाहिँ सुख दुःखको साथी भनेर चाहिँ लोलोपोतो गरिरहेछौँ। त्यस कारणले कि चाहिँ यो परम्पराको अन्त्य गर्नु पर्यो, कि चाहिँ
यो परम्पराको थालनी कसरी भएको छ, यसलाई पनि जोडेर भनिदिनु न यो घटना।
यो परम्परा होइन, यो परम्पराको थालनी त अब ब्रिटिसकालदेखि नै, अब इन्डियामा ब्रिटिसहरू हुँदाखेरि नैदेखि नै भएको रहेछ। अनि उनीहरू गइसकेपछि पनि एकपटक राजा महेन्द्रले समेत मानार्थ महारथी लिएको चाहिँ सुनियो र राजाले चाहिँ अब राजा त राजा हो नि त, अनि राजाले एउटा देशको प्रधान सेनापतिकोसँग समान भएर चाहिँ त्यो सम्मान थाप्नु उपयुक्त नलागेर अनि नेपालको प्रधान सेनापतिलाई अब के भन्ने, अब हस्तान्तरण गरेको रहेछ कि, अनि त्यो निरन्तर कायम छ। अनि खालि यो परम्परा चाहिँ जुन हो कि इन्डियाले हामीलाई चाहिँ त्यस्तो मित्रवत व्यवहार गरेको छ जसलाई चाहिँ हामीले चाहिँ सेनाको उच्च सम्मान दिनुपर्ने। एकपटक तपाईँलाई पनि थाहा छ, तपाईँले कार्यक्रममा पनि यो कुरा उठाउनु भएको थियो। नरबाँडे भन्ने चाहिँ योभन्दा अगाडिको चाहिँ प्रधान सेनापति आउनुभन्दा अगाडि ऊ पनि सुशोभन समारोहमै आउनुभन्दा अगाडि उसले के बोल्यो भने नेपालीहरूले चाहिँ कालापानीमा इन्डियाले अतिक्रमण गर्यो भनेर जुन कुरा उठाइरहेका छन् यो उनीहरूको आफ्नो आवाज होइन, यो चिनले उकासेर बोलेको हो भनेर उसले भन्यो। अनि हामीलाई राष्ट्रवादी हुन चिनले, पाकिस्तानले, बङ्गलादेशले उचाल्नुपर्छ, त्यति पनि हामीलाई थाहा छैन, हामीलाई दुख्दैन हामीलाई। किनभने हाम्रो उपेक्षा गर्ने, हामीलाई उडाउने, हामीलाई चाहिँ तल्लो तहमा राखेर कुरा गर्ने देशको चाहिँ थल सेनाध्यक्षलाई हामी सम्मान गर्छौँ, यो भएन भनेर मैले चाहिँ विज्ञप्ति जारी गरेँ। त्यो 5 गते नै थियो र त्यसको तुरुन्तै अङ्ग्रेजी अनुवाद गरेर फेरि मैले अर्को अङ्ग्रेजीमा पनि राखेँ। अनि तर मलाई चाहिँ विज्ञप्ति जारी गरिहालेँ। अब प्रहरी लगाएर यसरी धरपकड गर्छ होला भन्ने लागेको थिएन, किनभने मैले त आफ्नो कुरा भनिहालेँ, यति भन्यो यसले अब यो गर्दैन होला भन्ने ठाने भन्ने मैले आश गरेको थिएँ। अनि म चाहिँ त्यो दिन जुन दिन मलाई समातियो 6 गते, गेटअप नेपालको अफिस छ नयाँ बानेश्वर छेउमा शान्तिनगरपट्टि। अनि त्यसको छेउमा एकजना साथी चाहिँ गाडी लिएर उहाँको निजी कारमा मलाई चाहिँ सूर्यविनायक लिएर जानलाई आउनुभएको थियो। पार्किङ गरिराखेको ठाउँमा म पुगेँ। पुगेर म गाडीभित्र छिर्न मात्रै लागेको, अनि तपाईँसँग सोधपुछ गर्नु छ अनि तपाईँ को भनेको, अनि त्यो परिचय पत्र झुन्डाइराखेको थियो घाँटीमा, त्यो देखाएर चाहिँ प्रहरी अन्त 3 जना थिए। अनि के को लागि जानु पऱ्यो भनेर सोधपुछ छ भनेर, सोधपुछ भए फोनमा सोधपुछ गर्न लाउनुहोस् न, फोनमा पो सोधपुछ गर्ने त। अनि तपाईँले मलाई यहाँबाट चाहिँ समातेर उहाँ पुर्याउने कि पक्राउ पुर्जी छ भने मैले। अनि होइन, पक्राउ पुर्जी होइन, तपाईँलाई पक्राउ गर्नै खोजेको होइन, त्यहाँ गएर चाहिँ त्यहाँको प्रमुखले केही कुरा सोध्नुहुन्छ, जिल्ला प्रहरी परिसर भद्रकाली नयाँ बिल्डिङ अहिले भन्ने कुरा भएपछि उनीहरू 3 जना छन्, त्यहाँ मैले प्रतिवाद गर्न सक्ने कुरै भएन। अनि म जुन गाडीमा सूर्यविनायक जान लागेको त्यही गाडीमा उनीहरू 2 जना बसे, एकजना चाहिँ बाइकमा थियो होला, ऊ छुट्टै आयो। अनि मलाई लिने साथी र अर्को एकजना उहाँ उसको बुवा हुनुहुन्थ्यो त्यहाँ, हामी पुग्यौँ। अनि मलाई एकदम ताजुब लागेको कुरा चाहिँ ज्योतिजी के भने, मलाई त्यहाँ 12:15 बजे पुर्याइयो, अनि 12 बजे समातेको। अनि मैले चाहिँ अब त्यहाँ पुगेपछि केही समयमा अब सोधपुछ गर्छन्, त्यस पछाडि त्यस्तो विरोध गर्ने कार्यक्रम भौतिक रूपमा छैन भनेपछि विश्वास गरेर छोड्छन्, या त 5 बजीसम्म के हो के हो भनेर राख्लान् भन्ने सोचेको। अब 12:15 पुगेको, 1मा बोलाउँदैनन्, 2मा बोलाउँदैनन्, 3मा बोलाउँदैनन्, 4 बजे बोलाउँदैनन्, 5 बजे बोलाउँदैनन्। हेर्नुहोस्, एउटा ठुलो कोठा छ, त्यहाँ मान्छेहरू बाहिरका मान्छे पनि आएर त्यहाँ सोधपुछको कुराहरू चलिरहन्छ। अनि 3 बजेपछि चाहिँ अब ट्राउजर पनि लगाएको छैन, स्वेटर पनि छैन, त्यो चाहिँ त्यो के भन्छ मार्बल राखेको, अनि त्यो चिसो भएर एकदम ठकठक काम्ने जस्तो भइसक्यो कि। धन्न त्यहाँको प्रहरी भाइहरूले एकजनाले चाहिँ ल म तातो पानी दिन्छु भनेर तातो पानी तताएर 2 पटकसम्म दिएपछि अनि अलिकति जिउ तात्यो। अनि अन्तिममा 5 बजे 5:15 बजीतिर चाहिँ ल तपाईँलाई चाहिँ यो मेडिकल चेकअप गरेर छाडिदिने भनेको छ भने। अनि कुरा के बुझियो भने मलाई होल्ड गर्नलाई यो कहीँ पनि जान नपाओस्, उनीहरूलाई चाहिँ अब शङ्का चाहिँ भएको रहेछ। अनि एउटा म नाम चाहिँ लिन्न, अब सबै ठाउँमा समाचार आयो, मलाई फोन चाहिँ उनीहरूले दिए भनौँ न चलाउन। अनि एक ठाउँमा चाहिँ के गरेर लेखाएको थियो भने फणिन्द्र नेपालबाट चाहिँ प्रधान सेनापतिको चाहिँ कुनै पनि बेला विरोध हुन सक्ने, भौतिक रूपमा कालो झन्डा देखाउन सक्ने। अझ मलाई त समात्ने बेलामा के भनेको थियो भने तपाईँ चाहिँ कालो झन्डा लिएर हिँडिरहेको हाम्रा मान्छेले देखाएको थिए पनि भन्यो। अनि तपाईँ काल्पनिक कुरा नगर्नुहोस्, मेरो हातमा कालो ब्याग थियो, यही कालो ब्यागलाई कालो झन्डा भनेको भने मैले। अनि मलाई आश्चर्य केमा लाग्यो भने म त व्यक्ति हुँ, अनि अब एउटा शक्तिको रूपमा उनीहरूले मलाई स्थापित गरिदिए, म त यो भन्छु कि। अनि सोधपुछको लागि भनेर समात्नेको पनि नभन्नुहोस् है, अब तपाईँलाई पक्राउ गरेको होइन, तपाईँलाई चाहिँ सोधपुछको लागि मात्रै लगेको। सोधपुछको लागि लगेपछि सोधपुछ त गर्नुपर्छ नि त। सोधपुछ भएन, बेलुका चाहिँ मेडिकल चेकअप गर्ने भने तिन कुनेमा चाहिँ कान्तिपुर हस्पिटलमा ल्याएर एउटा डक्टरले चेक गर्यो, के भन्छ के छ भनेर, अनि अरू कुरा केही पनि छैन, म डायबिटिज पेसेन्ट हुँ भनेपछि त्यतिमा सिद्धियो। अनि छोडेँ त्यहाँबाट, 6 बजेको थियो। अनि नेपालमा त गणतन्त्र छ, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय गणतन्त्र। अनि सङ्घीय गणतन्त्रमा लेख्न पनि नपाउने, लेखेकै भरमा चाहिँ समात्ने,
फर्निचर यो बडा अचम्मको कुरा, सोधपुछ भनेर लगियो, सोधपुछ पनि केही भएन।
केही पनि भएन।
बिहान 11 बजेदेखि लगेर 12 बजेदेखि लगेर 6 बजेसम्म त्यहाँ चिसामा अरर्याएर तपाईँलाई छोडिदिए।
12 बजेदेखि लगेर 6 बजेसम्म छोडियो। अरू हजुर
यो ग्रेटर नेपालको अभियानमा थुप्रै अभियन्ताहरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, अन्य साथीहरू पनि यो संस्थागत रूपमै लाग्नु भएको छ, कतिले प्रकाशनहरू गरिराख्नु भएको छ, तर अरूलाई नभएर तपाईँलाई मात्रै समाउँछ प्रहरीले खालि।
हजुर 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 हजुर।
यसको कारण के हो?
एउटा चाहिँ होइन, म तपाईँलाई भन्छु, म लागेको यसमा 47 सालदेखि ठ्याक्कै 35 वर्ष भयो।
थुप्रै छन् ग्रेटर नेपालका अभियन्ताहरू।
म कहिले पनि मैले यो विषयलाई लिएर हिँडेपछि मलाई चाहिँ कसैले पागल भने, कसैले चाहिँ इन्डियासँग जोरी खोज्ने, तेरो टाउको फुट्छ, तेरो कुइना खुस्किन्छ भने प्रलोभन दिए करोडौँ रुपियाँको, अनि ज्यान मार्ने धम्की समेत दिए। तर मलाई चाहिँ प्रलोभनले पनि असर गरेन, ज्यान मार्ने धम्की दिँदाखेरि म डराइनँ। म निरन्तर अगाडि बढेको बढै गरेँ। त्यो यो कन्टिन्युटी जुन मेरो निरन्तरता 35 वर्षको, यसैलाई तपाईँले पनि सम्मान गर्नुभएको हो। यदि मैले बिचमै छोडिदिएको भए कसले पुछ्थ्यो मलाई, होइन? कि एउटा विषयमा निरन्तर निष्ठापूर्वक आस्थापूर्वक लाग्दाखेरि चाहिँ त्यसले केही न केही प्रभाव पारेको हुँदो रहेछ। अहिले ज्योतिजीलाई कस्तो लाग्छ, नेपालमा चाहिँ लाखौँ लाख युवाहरू चाहिँ ग्रेटर नेपालको पक्षमा छन्, उनीहरू सङ्गठित नभएका मात्रै हुन्, तर चाहिँ स्वतःस्फूर्त रूपमा देशभक्त नेपालीहरू चाहिँ ठुलो सङ्ख्या छ, सम्मान गरेको छ।
देशभक्त नेपालीहरूको ठुलो जनसङ्ख्याले यसलाई उच्च सम्मान पनि गरेको छ तपाईँलाई, होइन, यो अभियानमा छन्।
र यसपटक जुन मलाई चाहिँ सोधपुछको लागि अब म त पक्राउ नै भन्छु, त्यहाँ लगेर 6 घन्टा राखेपछि, अनि त्यहाँ प्रहरीहरूको जुन व्यवहार मैले पाएँ, अत्यन्तै उहाँहरूले मलाई सम्मान गर्नुभयो, क्वेसन गर्नुभयो, अनि तपाईँले उठाएको मुद्दामा हामी चाहिँ सहमत छौँ, नछोड्नु होला, एक न एक दिन त मर्नै पर्छ, अनि यहाँसम्म आयो, यसलाई चाहिँ नछोड्नुहोस् भनेर चाहिँ ती प्रहरी साथीहरूले पनि मलाई भने कि। अनि त्यसले गर्दा चाहिँ के लाग्यो भनेदेखि चाहिँ यो विषयले मान्छेको मन छोको रहेछ, किनभने नेपाली राष्ट्रवादी छन् र ग्रेटर नेपालको विषय नेपालीको हृदयको कुनामा छ के, त्यो कुरा चाहिँ यसपटक मैले आफू पक्राउ पर्दाखेरि थाहा पाएँ। र तपाईँले भन्नुभयो अब तँलाई नै किन समात्यो भन्दाखेरि चाहिँ म एउटा कुरा तपाईँलाई सुनाउँछु। इन्डियाली विद्वानहरूसँग मैले एउटा चाहिँ प्रस्ताव राखेँ, चुनौतीपूर्ण प्रस्ताव। त्यो के थियो भने ब्रिटेनले शासन गरेको भूभागमा हामीले शासन गरिरहेछौँ भन्नेदेखि बाहेक अर्को एउटा मात्रै प्रमाण पेस गर जसले चाहिँ हामीले ग्रेटर नेपाल हुनुपर्छ भनेर मागेको क्षेत्र चाहिँ तिमीहरूको प्रमाणित होस्, एउटा मात्रै प्रमाण पेस गर त्योदेखि बाहेक। त्यो ब्रिटेनले शासन गरेको थियो, हामीले त्यसैमा शासन गरिरहेछौँ भन्ने त परम्परागत कुरा हो, त्योदेखि बाहेक देखाउ न भन्दाखेरि अनि मैले के पनि भने 1 अरब 50 करोड जनसङ्ख्यामध्ये 1 बाई 1 आऊ, म सबैसँग बहस गर्न तयार छु। त्यो बहसमा तिमीहरूले एउटा प्रमाण पेस गर्यौ भने म जर्किनमा पेट्रोल लिएर आएको हुन्छु, म तुरुन्तै टाउकोबाट पेट्रोल चाहिँ खन्याएर म सलाई पनि लिएर आएको हुन्छु, म कोरेर म आत्मदाह गर्छु। यो मैले पटक पटक भने, आज तपाईँसँग पनि फेरि दोहोऱ्याएँ। यो चुनौती हो, त्यो उनीहरूले चुनौतीको सामना गरेनन्। अनि अस्ति 1.5-2 महिना अगाडि जुन अब अहिले चाहिँ त्यसलाई एक्स भन्छन्, ट्विटर, अनि ट्विटरले मलाई चाहिँ इमेल पठायो, के भन्यो भने तपाईँको चाहिँ ट्विटहरू चाहिँ इन्डियामा प्रतिबन्ध गरिएको छ, इन्डियाको कानुनअनुसार तपाईँको ट्विट अब इन्डियामा हेर्न पाइँदैन, तपाईँले चाहिँ अब सक्नुहुन्छ भने अन्तर्राष्ट्रिय कानुन न्यायालयतिर गएर आफ्नो चाहिँ ट्विट चाहिँ इन्डियामा खुलाउने प्रयास गर्न सक्नुहुन्छ भन्ने किसिमले आयो। अनि एउटा व्यक्तिको ट्विट चाहिँ मा भएको कुराको प्रतिवाद नगरेर चाहिँ नरहे बाँस नबजे बाँसुरी भनेर उनीहरूले मेरो ट्विटर नै इन्डियाभरि बन्द गरिदिए। अनि अब म इन्डियाका चाहिँ प्रधानमन्त्री राष्ट्रपति आउँदाखेरि अब कहिले चाहिँ 6-7 दिन, कहिले 3-4 दिन म चाहिँ पक्राउ परेर अग्रिम पक्राउ पर्छु म।
अग्रिम पक्राउ पर्नुहुन्छ तपाईँ।
अनि त्यो काम त अरूले गरेका छैनन्। अब यो यसमा नाम हुँदो रहेछ भनेर ग्रेटर नेपालमा आउनु र अन्तर्हृदयदेखि आफ्नो मनले चाहिँ चिताएको कुरा, सोचेको कुरामा निरन्तर लागिरहनु फरक फरक कुरा हो। र अब यसबाट भन्नुहोस् न, अब केही गरेको छैन, त्यो केही गर्ने योजना पनि छैन। अघि म तपाईँलाई भन्दै थिएँ त्यो अनलाइनको आधारमा चाहिँ अब नेपालको तिनटै सुरक्षा निकाय, सशस्त्र प्रहरी, नेपाली सेना, जनपद प्रहरी, नेपाल प्रहरी, उनीहरूको चाहिँ सुरक्षा बैठकमा चाहिँ फटिन नेपाललाई चाहिँ नियन्त्रणमा लिनैपर्छ भन्ने भयो अरे, होइन। अनि त्यो अनलाइनले चाहिँ फटिन नेपालबाट सुरक्षा चुनौती छ भनेपछि म त व्यक्ति होइन शक्ति रहेछु। अनि अब त्यो रूपमा उनीहरूले मलाई सम्मान गरे भन्छु म चाहिँ।
ठिक छ, यो के हो अन्तर्य भन्ने खालको कुरा पनि अहिले धेरै तपाईँलाई पक्राउ परेको कुराले मिडियाहरूमा पनि छायो र मान्छेहरूले चिन्ता व्यक्त पनि गरे, त्यसकारण तपाईँ छुट्नुभयो भन्ने कुरालाई पनि सन्देश जाओस् र यो के हो अन्तर्य भन्ने पनि जाओस् भन्ने हिसाबले मैले तपाईँसँग यो जिज्ञासा राखेको हो।
किनभने हजुर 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 हजुर।
तपाईँले भन्नुभयो 35 वर्ष ग्रेटर नेपालको मुद्दा उठाएर 40 सालदेखि 47 सालदेखि आजसम्म।
म 47 सालदेखि लागेको, 47 सालदेखि। 47 सालमा सुभाष घिसिङलाई मैले एउटा पत्र लेखेँ। त्यो पत्र त्यति बेलाको चर्चित साप्ताहिक पत्रिका साप्ताहिक विमर्शमा छापियो र त्यो दार्जिलिङमा मैले उहाँलाई भेट्न जाँदाखेरि चाहिँ मैले यो तपाईँको चिठी 70,000 कपि त फोटोकपी बाँडेँ भन्नुभयो सुभाष घिसिङले। अनि पछि त्यसलाई अङ्ग्रेजीमा, हिन्दीमा, बङ्गालीमा, उर्दूमा धेरै भाषामा अनुवाद गरेर उहाँले बाँड्नु भएको छ। अनि अङ्ग्रेजीको प्रति चाहिँ मलाई पनि अनुवाद गरेको दिनुभएको थियो, त्यो अहिले पनि मसँग सुरक्षित छ, होइन।
तपाईँले 47देखि लाग्नुभयो,
हजुर।
यति वर्ष 30-35 वर्ष यसमा समय खर्चेर यो अभियानको नेतृत्व गरेर तपाईँ लाग्दै गर्दा ग्रेटर नेपालको मुद्दाले के हासिल गर्यो? तपाईँको अभियानले, तपाईँको मुद्दाले के प्राप्त गरेको छ बताइदिनुहोस् त।
जब कान्तिपुर पत्रिकामा लगातार मेरा चाहिँ 57वटा चाहिँ ग्रेटर नेपालसँग सम्बन्धित लेखहरू छापिए कोसेलीमा, 54-55 सालको कुरा हो। अनि मैले किताब पनि निकालेँ त्यसैको सङ्कलन, नेपाल टिस्टादेखि सतलजसम्म भन्ने। र 75-80 वर्ष पुगेका मानिसहरू, प्रबुद्ध मानिसहरू, अनि तपाईँले के भयो त जुन भन्नुभयो नि, गोर्खापत्रको प्रधान सम्पादक हुनुहुन्थ्यो बालमुकुन्ददेव पाण्डे। हाम्रो चाहिँ त्यति बेलाको प्रधानमन्त्री मनमोहन अधिकारी इन्डिया भ्रमणमा जाने हुनुभयो। अनि मैले चाहिँ सुगौली सन्धिमा के छ भनेर एउटा लेख लेखेँ र त्यो गोर्खापत्रमा छाप्नु पर्यो भनेर चाहिँ म गएँ। किनभने बालमुकुन्ददेव पाण्डेलाई म उहाँले रूपरेखा साप्ताहिक के अरे साहित्यिक पत्रिका निकाल्दादेखि नै म उहाँलाई चिन्थेँ म। अनि उहाँ टेबलमा बसेर केही लेखिरहनु भएको थियो, म ढकढक गरेँ। अनिखेर आउनुहोस् भन्नुभयो, म उहाँको अगाडि उभिएँ। अनि किन आउनुभयो भन्नुभयो यसो हेरेर। अनि म यो लेख दिन आएको भनेँ भने खै दिनुहोस् त भन्नुभयो। उहाँले त्यो लेख चाहिँ त्यो टेबलमा त्यहाँ बसी बसी सिद्ध्याउनु भयो पढेर। अनि के गर्ने भन्नुभयो, यो छाप्नु पऱ्यो भनेको। अनि मैले भने म छाप्दिनँ। अनि किन नछाप्ने भनेको, म यो छापेको भोलिपल्ट म रहन्न यहाँ। अनि हाम्रो देशको प्रधानमन्त्री इन्डिया भ्रमणमा जाने, औपचारिक भ्रमणमा, अनि नेपालको सरकारी मुखपत्रले चाहिँ ग्रेटर नेपालको क्लेम गर्ने, यो हुन सक्दैन। सरी म सक्दिनँ, तर चाहिँ तपाईँलाई धन्यवाद यस अर्थमा कि सुगौली सन्धिमा के छ भन्ने कुरो त मलाई नै थाहा थिएन भन्नुभयो। अनि त्यस्तै 70-75 वर्षका मानिसहरूले मलाई के भन्नुहुन्थ्यो भने तपाईँले बिर्सिएको एउटा अध्यायलाई चाहिँ फेरि सम्झाइदिनु भयो। ग्रेटर नेपालको म्याप कस्तो थियो, कहाँदेखि कहाँसम्म थियौँ, त्यो सेप कस्तो हुन्छ, अहिलेको नेपालको जुन चित्र मानचित्र छ अनि ग्रेटर नेपालको कस्तो हुन्छ भन्ने हामीलाई थाहा थिएन, त्यो तपाईँले देखाउनु भयो। यो बिर्सिन लागेको विषयलाई तपाईँले सम्झाइदिनु भयो, सतहमा ल्याइदिनु भयो। जस्तो इन्डियामा नवनिर्मित संसद भवनमा नरेन्द्र मोदीले अखण्ड भारतको नक्सा राखे। त्यसको केही दिनपछि यहाँ काठमाडौँका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा चाहिँ ग्रेटर नेपालको नक्सा राखे। त्यसले कति प्रचार पायो, कति उ भयो, त्यो तपाईँलाई थाहा छ होइन। र
तपाईँले बालेनलाई धन्यवाद पनि दिनुभयो।
मैले उहाँलाई धन्यवाद पनि दिएँ। अनि म 2019मा जेनेभामा गएर चाहिँ संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा यो कुरा बोलेँ, इन्डियाले हाम्रो 60,000 वर्ग किलोमिटर जमिन मिचेको छ, अहिले त हामीले त्योभन्दा बढी क्षेत्रफल पनि छ भन्ने कुरा पत्ता लगाइसक्यौँ।
अनि त्यही वर्ष मलाई चाहिँ चिनमा एसियाली सम्मेलनमा पनि मलाई बोल्न दिइयो। मैले ग्रेटर नेपालकै बारेमा बोलेँ त्यहाँ 150 देशका प्रतिनिधिहरू त्यहाँ आएका थिए होइन। यसको अन्तर्राष्ट्रियकरण पनि भयो। अनि राष्ट्रिय रूपमा पनि के हो त ग्रेटर नेपाल भन्दाखेरि अहिले के भइसक्यो भने ज्योतिजी, अहिले मान्छेहरूमा के चाहिँ एउटा धारणा बनिसकेको छ भने नेपाल सरकारले चाहने हो भने यस अर नोमा यो कुरा हुन्छ कि हुँदैन, इन्डियाले हुँदैन भन्छ, हुँदैन भन्दा नेपालले वाइ भनौँ भने फेरि इन्डियासँग जवाफ हुँदैन, हुन्छ भन्यो भने पाइन्छ, तर यो नेपाल सरकारले गर्नु पऱ्यो, नेपाल सरकारले गरेको छैन भन्ने कुरा चाहिँ जनमानसमा स्थापित भयो। र तपाईँले भन्नुभयो तैँले 35 वर्ष लगातार काम गरेर के पाइस् अथवा के भयो त भन्दाखेरि चाहिँ यो जनचेतनाको विकास हो, मान्छेले थाहा पाए र नेपाल सरकारले गर्ने हो भने यो केही न केही हुन्छ। गर्दाखेरि त द्विपक्षीय वार्ता हुनु पऱ्यो, क्षेत्रीय मञ्चमा लानु पऱ्यो, सुरक्षा परिषदमा लानु पऱ्यो, अन्तर्राष्ट्रिय न्यायालयमा जानु पऱ्यो, त्यो त सरकारको will power हुनु पऱ्यो नि त। किनभने एउटा फणिन्द्र नेपालले 1 लाखको जुलुस निकाले पनि इन्डियाले टेर्दैन नि, किनभने त्यो त जनस्तरबाट मात्रै आएको हो। कि चाहिँ भने एकदम आन्दोलनको आँधीबेरी भएर चाहिँ यो सत्तै ढालेर चाहिँ ग्रेटर नेपाल पक्षधरहरू सत्तामा आउनु पऱ्यो, त्यो स्थिति त अहिले तत्काल देखेको छैन। किनभने अहिले त सरकारले, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले मोदीसँग चाहिँ हटलाइनमा कुरा गरेर नेपालमा ग्रेटर नेपालको कुरा उठ्यो जनस्तरमा पनि, यो चाहिँ अनिर्णित अवस्थामा छ। अनिर्णित मैले ज्योतिजी किन भनेको भने नि, सन्धि चाहिँ हामीले ब्रिटेनसँग गरेको 1815 को डिसेम्बर 2 मा उनीहरूले प्रस्ताव गरेको, हामीले सही गरेको 1816 को मार्च 4 मा। अनि उनीहरू त इन्डियालाई पनि इन्डिपेन्डेन्ट गरिदिएर गए। जाँदाखेरि त इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने जुन बेलायतको पार्लियामेन्टबाट के अरे पास भएको चाहिँ कानुन हो, त्यसमा चाहिँ नेपालको जमिन पनि स्वतन्त्र भएको भन्ने अर्थ लाग्छ। तर इन्डियाले हठात चाहिँ कब्जा गर्यो, हामीलाई चाहिँ दिएन, फर्काएन। अनि त्यो फर्काउनु पर्ने कुरा नफर्काएको कुरा चाहिँ इन्डियालाई थाहा छ, तर हाम्रा मान्छेहरूले कुनै सवाल जवाफ गर्दैनन्। त्यस कारणले हामीले गर्न नसकेको कामको दोष चाहिँ त सरकारले गर्न नसकेको कामको दोष त म लिन्न नि। मैले त एउटा नागरिक भएको नाताले एउटा चाहिँ नागरिकको कर्तव्य निर्वाह गरेको, यो कसैले अराएको पनि होइन यो काम खाने।
ठिक छ फणेन्द्र सर, यो बडा महत्त्वपूर्ण छ तपाईँले उठाउनु भएको कुरा। अहिले मान्छेले बुझ्दै पनि गए धेरैले, जसले बुझेका थिएनन् इतिहासको यो ग्रेटर नेपालको पाटो, नक्सा कस्तो होला, चित्र कस्तो होला, इतिहास कस्तो थियो भन्ने कुरा जो बिर्सिन लागेका थिए, त्यो तपाईँले निरन्तर इतिहासको एउटा विषयलाई सम्झाइरहनु भएको छ र यसको कानुनी र नैतिक बल नेपालीहरूसँग बलियो छ।
हजुर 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 छ।
यो नेपालको भूमि उनीहरूले हडपेका छन् भन्ने कुरा इतिहासले पुष्टि गरेको छ।
हजुर,
तर अब यसमा
म अलिकति थपेँ है, एक वाक्यमा सकेको, तपाईँको अघिको प्रश्न अलिकति कम्प्लिट भएको थिएन। मैले भन्न खोजेको चाहिँ सुगौली सन्धिलाई इन्डिया इन्डिपेन्डेन्ट भएपछि नेपालसँग चाहिँ अनुमोदन गरेको भए, रेटिफाई फेरि ल सुगौली सन्धि इन्डियासँग पनि समान रूपमा लागू हुन्छ भनेको भए आज इन्डिया माथि हुन्थ्यो। तर 1950 को जुलाई 31 तारिकमा जुन चाहिँ Nepal India peace and friendship treaty भनेर जुन सन्धि भयो नि, त्यो सन्धिको धारा 8 मा चाहिँ नेपाल र बेलायतका बिचमा आजको मितिभन्दा पहिले भएका तमाम सन्धिहरू, अल शब्द परेको थियो त्यहाँ, सबै सन्धि सम्झौता करारनामा सबै रद्द हुन्छन् भनेको छ। सबै भनेपछि त सुगौली सन्धि पनि पर्यो।
तर
अनि सन्धि रद्द गर्ने, सुगौली सन्धि भएर जमिन गुमेको, सुगौली सन्धि अब छैन अस्तित्वमा भनेपछि त जमिन त आयो नि, फिर्ता गर्नु पर्थ्यो, नैतिक रूपमा फिर्ता गर्नुपर्ने, गरेन उनीहरूले।
त्यो त जमिन त फिर्ता गर्नुपर्ने हो, नैतिक रूपमा फिर्ता गर्नुपर्ने हो, तर गरेनन् उनीहरूले, उल्टो मिचिराखेका छन्।
त्यस कारणले त्यसले गर्दाखेरि चाहिँ उल्टो बिचिराखेका छन्। र मैले चाहिँ के भनेको छु भने चुच्चो नक्सा निकाल्दाखेरि पनि हामी स्वागत गर्छौँ, तर यो नक्सा पनि अवैध हो, वैध त टिस्टा काँगडाको नक्सा हो।
ठिक छ, यो तपाईँको अभियानको कुरा पनि हो, इतिहासको तथ्य पनि हो।
हजुर हजुर
यसैमा तपाईँको यो अभियानले जुन खालको जागरण ल्यायो, जनचेतना ल्यायो र इतिहासको सच्चाइलाई निरन्तर जनतामाझ राख्ने काम तपाईँले निरन्तर गरिराख्नु भएको छ आफ्नो बलबुताले बरगतले भ्याएसम्म। यो विषयमा तपाईँको अभियानमा मान्छेहरूका दुईटा टिप्पणी छन्।
हजुर।
एक थरी मान्छे के भनिराखेका छन् भने भएको नेपाल नै कसरी जोगाउने भन्ने महासङ्कट आइराखेका बेला यो ग्रेटर नेपालको कुरा गर्नु भनेको भएको नेपाल पनि सक्ने कुरा हो भन्ने एउटा मान्छेहरूको एक थरी प्रतिक्रिया यस्तो छ। अर्को थरी यो आश्चर्य लाग्दो कुरा, यो हुनै नसक्ने कुरा, जुझ्नै नसकिने कुरा, यो फणीन्द्र नेपालले के भनेको होला, यो आकाशको फल आँखा तरी मर भने जस्तो यो असम्भव कुरा बोकेर किन हिँडेको होला फणीन्द्र नेपाल भन्ने हामीलाई लाग्थ्यो। तर इतिहासको कालखण्ड यस्तो हुँदै आयो कि ग्रेटर नेपाल फिर्ता हुन्छ कि क्या हो भने जस्तो अन्तर्राष्ट्रिय परिस्थिति बन्न पुग्यो।
हजुर
फणीन्द्र नेपाल दूरदर्शी मान्छे रहेछन्, कम्तीमा इतिहासको मुद्दा बोकिरहे, यो एक दिन सफल हुन्छ भन्ने कूटनीतिक वृत्तका मान्छेहरू पनि यो छलफल गरेको पनि सुनिन्छ।
हजुर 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 हजुर
विश्व राजनीतिलाई बुझ्न सक्ने, अन्तर्राष्ट्रिय परिस्थितिलाई बुझ्न सक्ने एक थरी मान्छेहरू चाहिँ यो वास्तवमा असम्भव मुद्दा भन्ने लाग्थ्यो, तर वास्तवमा फणीन्द्र नेपालले यसलाई सही ढङ्गले नै उठाएका रहेछन्, यो त सम्भव हुने बाटोतर्फ गयो विश्वको राजनीति भन्छन् मान्छेहरू।
हजुर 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 हजुर
दुईटा कुरा तपाईँको यो अभियानलाई लिएर उठ्ने गरेको छ, यी दुईटै जवाफ दिनुहोस् त, कसरी मान्छे त्यसो भन्छन्?
हजुर। अब म पहिलो प्रश्न तपाईँको त्यसको जवाब दिन्छु। अनि यो चाहिँ भएको नेपाल त बचाउन सकेको छैन, अनि ग्रेटर नेपालको कुरा गरेर इन्डियालाई चाहिँ रिस उठाएर भएको पनि गुमाउने यो कुरै यत्रो खेलोमेलो हो, यो इन्डियाले नै परिचालित गरेको मान्छे हो अनि त्यसो भन्नेहरू छन्।
भएको पनि गुमाउने यस्तो खेलोमेलो हो फणीन्द्र नेपालको गरेको मान्छे हो छन्।
अनि केही पत्रकारहरू, म नाम त लिन्न, यो चाहिँ कस्तो भने ज्योतिजी, इन्डियन एम्बेसीले केही मान्छेहरू प्रायोजन गर्छ कि ती प्रभावकारी पनि हुन्छन्, उनीहरूले बोलेको कुरा समाजले सुन्छ भने। अनि उनीहरूको के छ भने यो त इन्डियाले भोलि फणीन्द्र नेपालले क्लेम गरेको जमिन दिन्छ, अनि त्यो जमिन नेपालमा आइसकेपछि जनसङ्ख्या पनि आउँछ, अनि जनमत सङ्ग्रह गर्ने, अनि पुरै नेपाल लाने यो हो भन्छ।
जनसङ्ख्या पनि आउँछ, जनमत सङ्ग्रह गर्छ र भएको सिद्ध्याउँछ हो, यस्तो व्याख्या पनि गर्छन्। लाने
उनीहरूलाई मैले के जवाब दिने गरेको छु भने बिहारको हुन त मलाई 100% थाहा छैन, बिहारको कोही मान्छे प्रधानमन्त्री भएको छ इन्डियामा? हाम्रो ग्रेटर नेपालको टेरिटोरी चाहिँ सबभन्दा बढी बिहारमा छ, अलिकति उत्तर प्रदेशमा पनि छ, अनि अब पश्चिम बङ्गालमा छ, अनि उतापट्टि उत्तराखण्डमा त पुरै हो। अनि अहिले चाहिँ हामीले पछि अनुसन्धान गर्दाखेरि चाहिँ हिमाचल प्रदेश पनि पुरै भन्ने देखियो। अनि मैले भन्न खोजेको
95% भूभाग चाहिँ पर्छ भन्ने देखिन्छ इतिहासको कुरा हेर्दा हिमाचल प्रदेशको।
देखिन्छ होइन हेर्दा। अनि अब भोलि चाहिँ जुन मान्छे चाहिँ बिहारका मान्छेहरू केन्द्रीय मन्त्री हुन सक्दैनन्, एकजना लालु प्रसाद यादवदेखि बाहेक, भने त्यो मान्छे भोलि त्यहाँ बिहारको मान्छे चाहिँ नेपालमा त्यो टेरिटोरी नेपालमा आइसकेपछि त्यो मान्छे प्रधानमन्त्री हुन्छ नेपालमा। ऊ प्रधानमन्त्री हुन चाहन्छ कि इन्डियामा मिसाएर सांसद मात्रै हुन्छ भन्नु त? एकछिनलाई व्यक्तिको महत्त्वाकांक्षाको कुरा गरौँ न हामी, जुन राजनीतिक महत्त्वाकांक्षा, फेरि पत्र त्यो नेपाल फेरि पावरफुल कन्ट्री हुन्छ हेर्नुहोस्, किनभने विश्वका चाहिँ सेनामध्ये पाँचौँ हो कि तेस्रो नम्बरमा पर्छ अरे नेपाली सेना, त्यो क्षमताको हिसाबले, सङ्ख्याको हिसाबले होइन कि, तर बेग्लै कुरा हो।
अझ राजनीतिक महत्त्वाकांक्षा भन्ने त खतरा हुन्छ।
हामीले कालापानी पनि लिन सकेनौँ, त्यो आफ्नो ठाउँमा छ, त्यो त सरकारले चाहिँ अराएन। त्यस कारणले यो एउटा आरोपका लागि आरोप हो। त्यो चाहिँ इन्डियाले चाहिँ उल्टो फणीन्द्र नेपाललाई चाहिँ प्रतिप्रश्न गरेर यसलाई निरुत्तर पारौँ, यो उठेर हिँड्न नसकोस्।
होइन, त्यसमा त कानुन हुन्छ, नागरिकताको प्रावधान हुन्छ, ती नागरिकहरूलाई कसरी हेर्ने भन्ने कुरा हुन्छ, राज्यको नीति हुन्छ नि त।
हजुर हजुर हुन्छ, नीति हुन्छ,
त्यता नबुझेर यो प्रचार चाहिँ यसरी गरिएको छ।
त्यसरी गरियो। अनि यसो हेर्दाखेरि चाहिँ हो ओहो, त्यो फेरि एउटा कुरा ज्योतिजी के रहेछ भने नि, हाम्रो पहाडे मूलका मान्छेहरूलाई चाहिँ हामी शासक हौँ, हामीदेखि बाहेक अरूको हातमा शासन जानु हुँदैन भनेर चाहिँ क्या।
त्यो एउटा
म उनीहरूलाई के प्रश्न गर्छु भने एकछिनलाई मान्नुहोस् सुगौल सन्धि भएन, भएको थिएन, भएनछ भनेपछि हामी आज कहाँ हुन्थ्यौँ? गङ्गासम्म हुन्थ्यौँ। जनसङ्ख्या त त्यही हो, उनीहरूकै सङ्ख्या बढी हुन्थ्यो।
हिजोको त्यही हो, हिजोको जनसङ्ख्या त्यही त हो।
केही समय पृथ्वीनारायण शाहको नेतृत्वमा चाहिँ ल राजा वीरेन्द्रसम्म राजा भइरहन्थ्यो होला, त्यसभन्दा पछाडि त अनि जनताको स्वरूप राष्ट्रपति हुन्थ्यो। त्यति बेला त बिहारबाटै हुने हो नि त राष्ट्रपति। अनि के गर्छ त नेपालले? नेपाल पहाडी मुलका मान्छेले चाहिँ हामी त तराईसँग मिल्दैनौँ, हामी टुक्र्याउँछौँ भनेर टुक्र्याउँथे। त्यस कारणले यो चाहिँ नेपालले क्लेम नगरोस्, यो कुरा प्रचारमा नजाओस्, मान्छेले नपत्याउन् भन्नको निमित्त यो कुरा उठाइएको।
नेपालीहरूले यसमा समर्थन नजुटोस् नेपालीहरूको भन्ने आशयबाट गरिएको।
अरूको त्यो मान्छेको चाहिँ विभाजन गरिदिने, त्यसका निमित्त त्यो कुरा ल्याइएको हो। र अर्को तपाईँले भन्नुभयो यो त हुन्छ कि के हो, हुन्छ कि के हो भन्ने जस्तो भयो जुन कुरा छ नि, यो अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ नाटकीय रूपमा हुँदो रहेछ ज्योतिजी। म तपाईँलाई एउटा कुरा भन्छु, 2019 को नोभेम्बर 2 मा मोदीले चाहिँ हाम्रो कालापानी, लिम्पियाधुरा, लिपुलेख चाहिँ उनीहरूले पनि आफ्नो नक्सामा पहिलोपल्ट राखेका हुन् कि। उनीहरूको थियो भने किन राखेनन् पहिले नै, किन 19 पर्खिनु पर्यो? उनीहरूले 19सम्म किन पर्खेको भने नेपालले क्लेम गर्छ कि, नेपालले चाहिँ एकदम उग्रतापूर्वक हामीसँग आँखामा आँखा जुधाएर टेबलमा बसेर प्रमाण पेस गरेर चाहिँ त्यो जमिन माग्छ कि भनेर हेर्दाखेरि यहाँ चाहिँ सबै पानी मरुवा देखेपछि उसले आफ्नो नक्सामा हालिदियो होइन। त्यसको विरोध भयो नि, व्यापक रूपमा विरोध भयो।
विरोध भयो।
र त्यो विरोध गर्दाखेरि के पनि सुने मैले भने, मेरो आफ्नै कानले सुनेको रेडियोमा मान्छेले चाहिँ त्यो मत लिँदाखेरि अब हामीलाई कालापानी होइन, हामीलाई नालापानी पनि चाहिन्छ भने नेपालीले। तर मोदीले त्यो नगरेको भए चाहिँ त्यो भन्ने थिएन। अनि अघि पनि मैले तपाईँलाई भने, उसले अखण्ड भारतको नक्सा राख्दाखेरि यताबाट ग्रेटर नेपालको नक्सा राखियो, एकदम ठिक गर्यो बालनले भनेर चाहिँ बालनको हाई हाई पनि भयो होइन। मैले धन्यवाद भने, अहिले पनि भन्छु, हामीलाई 50 वर्ष लाग्थ्यो होला बालनले राखिदिएको नक्साले गर्दाखेरि कति ठुलो काम गर्यो। अनि नाटकीय जुन भन्दैछु नि म, भोलि अब रुसको चिनको चाहिँ ठुलो मित्रता अनि इन्डिया र अमेरिकाको पनि मित्रता छ, त्यो कारणले भोलि चाहिँ रुस र चिनले हामीलाई समर्थन गर्यो भने कुनै शक्ति निस्किन्छ नि त त्यहाँ। मैले त एउटा विचार प्रवाहित गरेँ, एउटा धारणा सार्वजनिक गरेँ, तर्क दिएँ, हुन्छ है भने मैले नजिर दिएँ। हङकङ चिनले फिर्ता पाउने, मकाउ पनि उसले फिर्ता लिने, यही इन्डियाले चाहिँ गोवा लिने जबरजस्ती मेरो एरियाभित्र पऱ्यो भनेर, अनि हामीले चाहिँ नपाउने। जस्तो हङकङको मुद्दा हो त्यस्तै हो सुगौली सन्धिको विषय। भन्छन् मान्छेले शक्तिशाली थियो भन्छन्, तर के भने कतिपयले चाहिँ फेरि के भन्छन् भने मकाउ त लिजमा थियो 99 वर्षको, अनि त्यो लिज सकिएपछि फिर्ता पायो भन्छन्। उनीहरूले के एउटा कुरा बुझाएको छैनन् भने 1842मा नानकिन सन्धि अन्तर्गत हङकङ चाहिँ बेलायतले लिएको, 1898मा गएर उसलाई त्यो एरिया अलिकति सानो भयो, अलिकति थप एरिया चाहिँ उसले चाहिँ चिनसँग रिक्वेस्ट गर्यो। भनेपछि 10 स्क्वायर किलोमिटर, भक्तपुर जिल्ला 119 छ स्क्वायर किलोमिटर, त्यसको चाहिँ 11औँ भाग, 11 भागको एक भाग जति चाहिँ त्यो काउलुन टापु हो कि, त्यो चाहिँ 99 वर्षको लिजमा लिएको हो के अरे बेलायतले। तर चिनले के सफलता पायो भने त्यो 99 वर्षको लिज सकिने सन्दर्भमा फिर्ता गर्दाखेरि चाहिँ बाँकी चिन के अरे 1842मा लिएको हङकङ पनि फिर्ता हुनुपर्छ भनेर उसले त्यो कारबाही अगाडि बढायो, वार्ता भयो। मार्गारेट थ्याचर बेलायतकी प्रधानमन्त्री बेहोस भएर लड्नु पर्यो त्यो कुरा उठेपछि। अनि हामी चाहिँ कुरै नगर्ने। मैले कमल थापा है एक दुईपटक मैले सोधेको छु, उहाँ चाहिँ त्यो हङकङ एकीकरणमा नेपालको प्रतिनिधित्व गर्दै जानुभयो त्यो समारोहमा भाग लिन। तपाईँलाई भित्र मनमा लागेन हाम्रो पनि जमिन फिर्ता लिनुपर्ने भन्ने लागेन भनेर मैले सोधेँ, उहाँले जवाब दिनु भएन उहाँले। अनि हामी चाहिँ काम केही पनि नगर्ने, अनि फणिन्द्र नेपालले इन्डियामा मिलाउन लाग्यो भनेर मात्रै दोष दिने, अनि गर्न खोज्दा त हुँदो रहेछ नि त। अब भोलि गएर चाहिँ 1960को दशकमा प्रस्ताव नम्बर 1514, म तपाईँलाई नम्बर भन्छु, तपाईँले चाहिँ भरे नेटमा गएर खोजेर चाहिँ त्यो ठ्याक्कै देखाउन सक्नुहुन्छ यो इन्टरभ्यूको सन्दर्भमा। त्यो चाहिँ डिकोलोनाइजेसन भनेको संसारभरिका उपनिवेशहरू ध्वस्त हुनुपर्छ, अब रहन उपनिवेश राख्न पाइँदैन भनेपछि संसारका उपनिवेशहरू एक एक गरी ढल्दै गए। अहिले पनि एक दुईवटा ठाउँमा होल्यान्ड त्यो संयुक्त राष्ट्रसङ्घमा नटेरेर बसेका, त्यो नटेर्ने मध्ये एउटा इन्डिया पनि हो र नटेर्ने मध्ये नेपाल पनि हो। नेपालले 1960को प्रस्ताव नम्बर 1514 कार्यान्वयन गरौँ भनेर इन्डियासँग भन्ने हो भने अथवा कार्यान्वयन गर्दै भनेर संयुक्त राष्ट्रसङ्घलाई भन्ने हो भने त अहिले पनि त्यो ठाउँ छ। तर हामी केही पनि गर्दैनौँ, हामी चाहिँ डराएर बसिरहेछौँ।
फणि सर ठ्याक्कै अब हाम्रा शासकहरू डराउँछन्, पानी मरुवा भए, त्यस कारणले हामीले हाम्रो अधिकार पनि लिन सकेनौँ। संसारभरि निरीह र लाची नागरिकको रूपमा नेपालीलाई अहिलेको राजनीतिले नेतृत्वले उभ्यायो, नेपालका शासकहरूले त्यसरी उभ्याउँदै आए भन्ने खालको आलोचना पनि छ, तपाईँले पनि गर्नुभयो। पछिल्लो समय तपाईँलाई चाहिँ केपी ओलीको समर्थक भनेर आलोचना गरे मान्छेले,
हजुर,
केपी ओलीलाई राष्ट्रवादी देख्नुभयो फणेन्द्र सरले।
हजुर
यो फणेन्द्र सरको राष्ट्रवादी दृष्टिकोण के हो फेरि छलफल गर्नुपर्ने हो भन्ने ठाउँमा मान्छेहरूले तपाईँलाई बहसमा उतार्न चाहेका छन्।
हजुर।
केपी ओलीलाई राष्ट्रवादी देख्ने तपाईँका चस्मा दोषी हो कि केपी ओली साँच्चै राष्ट्रवादी हुन्? के हो तपाईँको समर्थनको अन्तर्य बताउनुहोस् त, केपी ओलीलाई समर्थनको अन्तर्य।
पछिल्लोचोटि उहाँले अमेरिकामा जाँदाखेरि नेपालको मौलिकताको चित्रण गर्ने चर्चा गर्ने सन्दर्भमा डाँफे र गैँडाको चाहिँ नाम लिनुभयो। नाम लिँदाखेरि केपी ओलीलाई डाँफेलाई अङ्ग्रेजीमा के भनिन्छ, गैँडालाई के भनिन्छ भन्ने कुरा थाहा नभएको होइन। उहाँ जेल बस्दाखेरि भार्गव डिक्सनरी यति मोटो हुन्थ्यो, त्यो डिक्सनरी उहाँले कण्ठ पारेको अरे, त्यही भएर उहाँको अङ्ग्रेजी त्यति राम्रो छ होइन। अनि उहाँले चाहिँ डाँफेज एन्ड गैँडाज भन्नुभयो। त्यसको चाहिँ एकदम उडाउने काम भयो यहाँ, आलोचना गर्ने अनि एकदम खिसिट्युरी गर्ने काम भयो।
उडाउने आलोचना गर्ने काम भयो गर्ने हो।
अनि मैले ठ्याक्कै एउटा कुरा के सम्झेँ भने नेपाल तत्कालीन, अहिले त नेपाल प्रज्ञा प्रतिष्ठान मात्रै भन्छन्, त्यति बेला चाहिँ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा महाकवि देवकोटा पनि प्राज्ञ हुनुहुन्थ्यो। उहाँलाई भाग लिन चाहिँ रुसको तास्कन्दमा बोलाइयो अफ्रो एसियाली लेखक सम्मेलनमा। त्यहाँ उहाँले भाषण गर्दाखेरि अङ्ग्रेजीमा बोल्नुभएको थियो। अनि बोल्दा बोल्दै बोल्दा बोल्दै चिथोरिङ एन्ड कोपरिङ भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो उहाँले, कोपर्नु र चिथोर्नु, चिथोरिङ एन्ड कोपरिङ।
चिथोरिङ एन्ड कोपरिङ।
त त्यसको त आलोचना भएन। देवकोटाले चाहिँ शब्दै पाउनु भएन र चाहिँ त्यसैलाई अङ्ग्रेजीकरण गरिदिनु भयो भन्नेतिर गयो। भने
अब देवकोटा अङ्ग्रेजी नजान्ने लेखक त होइन।
नजाने त होइन उनी पनि। भनेपछि केपी शर्मा ओली हाम्रा प्रधानमन्त्रीले गैँडाज अनि डाँफेज भन्दाखेरि त त्यसको त एक किसिमले ब्रान्ड भयो नि त त्यो। यसलाई किन चाहिँ यसरी उपेक्षा गर्नु भनेर मैले उहाँको चाहिँ बचाउ गर्दै लेखेँ होइन। अब फेरि एउटा कुरा के छ भने ज्योतिजी, म उहाँलाई मैले एकपल्ट 59 सालमा अन्तिम पटक भेटेको, त्यसदेखि यता मेरो उहाँसँग भेटघाट छैन, बोलचाल पनि छैन, भेटेकै छैन, बोलचाल गर्ने कुरै भएन। भनेपछि 21-22 वर्ष भइसकेको छ मैले उहाँलाई नभेटेको। अनि म त अहिले पनि तपाईँलाई भन्दैछु, म अर्को एउटा लेख लेख्दैछु केपी ओलीलाई हामीले कसरी हेर्नुपर्छ भनेर। मेरो चाहिँ दृष्टिकोण के भने केपी शर्मा ओलीले चिनसँग पारवन सन्धि गर्नुभयो, नाका पनि खुले अनि पारवन बिन्दु पनि तय भयो चिनमा, काम पनि भइरहेछन्।
अन्य खोज तय भयो, खोज अनुसन्धानका काम पनि भइरहेछन्, उत्खननका कुराहरू भइरहेछन्।
हजुर। अनि जुन काम राजा महेन्द्रले गर्न सकेनन्, जुन काम राजा वीरेन्द्रले गर्न सकेनन्, जुन काम बीपी कोइरालाले पनि गर्न सक्नु भएन, त्यसदेखि यताका नेताहरूले कसैले पनि त्यो सोच राखेनन्, तर केपी शर्मा ओलीले पारवन सन्धि गर्नुभयो। राजा वीरेन्द्रको पालामा नाकाबन्दी भयो नि 45-46मा, त्यति बेलै हामीले नाका त्यो खोल्नु पर्थ्यो होइन। अनि जहिले पनि के भने बार्गेनिङ पोइन्टको रूपमा राखी छोड्ने, हामी उत्तरतिर जान्छौँ उत्तरतिर जान्छौँ भनेर भन्ने, तर नजाने होइन। तर के भने केपी ओलीले त गरे काम त्यो। अनि सार्वभौम सत्ता समान हुन्छ, इन्डिया ठुलो हो भन्दैमा उसको चाहिँ ठुलो, हामी चाहिँ सानो हुँदैन उनले बोले। 100 रुपियाँको नोटमा चाहिँ चुचे नक्सा राख्ने कुरा आयो। हाम्रो नक्सामा के राख्ने, कुन फोटो राख्ने त्यो हामीले सोच्ने कुरा हो, इन्डियाले भन्नु पर्दैन भनेर उनले भने। चुचे नक्सा उनले बनाए। यद्यपि चुचे नक्साको चाहिँ अन्तर्यमा गयो भने फेरि कुरा अर्कै हुन्छ, किनभने उहाँले त्यति बेला के भन्दै हुनुहुन्थ्यो भने चुचे देखाएको छैन मैले भन्दै हुनुहुन्थ्यो होइन।
छाप पुस्तक नै ड्यामेज गराउनु भयो उहाँहरूले।
पुस्तक चाहिँ छापेर पनि करोडौँ
यसमा को को संलग्न हुनुहुन्छ, करोडौँ रुपियाँ सिद्ध्याएर पुस्तक नै ड्यामेज गर्नुभयो उहाँहरूले, डम्पिङ गर्नुभयो।
सिद्ध्याएर के अरे डम्पिङ, अहिले त कबाडीमा बेच्यो कि त्यत्तिकै राखेको छ थाहा छैन होइन। नत्र भने 9, 10, 11, 12 का विद्यार्थीलाई बाँड्ने भनेर छापेको किताब बाहिर आउन पाएन।
छापेको एक प्रति पनि बाहिर आउन पाएन।
तर सौभाग्यवश मैले चाहिँ एक कपी कतैबाट उपलब्ध गरेँ, मसँग छ है।
तपाईँ सुरक्षित छ, यो अध्ययन गर्न लायकको विषय छ त्यो।
र त्यहाँ ग्रेटर नेपालको पनि कुरा छ, ग्रेटर नेपालको नक्सा पनि छ होइन। अनि जे भए पनि मैले त के पनि भनेको छु भने केपी शर्मा ओली नभएको भए चुचे नक्सा बन्ने नै थिएन। अनि कसैले भन्लान् के भयो त चुचे नक्सा भएर, चुचे नक्सा भएर के भयो भने एकछिनलाई मानिलिउँ तपाईँ इन्डिया म नेपाल, हामीले क्लेम गऱ्यौँ चुचे नक्सा थिएन भने तेरो जमिन हो भने नक्सामा खै त भन्दाखेरि के जवाफ दिने? अहिले त मेरो नक्सामा छ भन्ला उसले, तैँले त जबरजस्ती हालेको, यो त हाम्रो हो, तेरो थियो भने 19 सालभन्दा अगाडि नै किन नराखेको? 47 सालमा इन्डिपेन्डेन्ट भइस्, अनि 47 सालदेखि तँलाई चाहिँ आफ्नो नक्सामा कालापानी राख्नलाई 19 साल पर्खिनु पऱ्यो। यति लामो ग्याप, 65 वर्षसम्म भन्दा बढी समय चाहिँ मा बल्ल उसले चाहिँ त्यहाँ राख्यो, किन राख्यो त भन्दाखेरि नेपालको हियाउ थाहा पाएर राखेको उसले। अनि अब रामको जन्मभूमि ठोरीमै छ भन्ने कुरा पनि उहाँले चाहिँ सार्वजनिक रूपमा गर्नुभयो। अहिले भर्खरै पनि उहाँले चाहिँ प्रधानमन्त्री भएपछि इन्डिया जानुपर्छ, चाइना जानु चाहिँ यो इन्डियालाई रिस उठाउने काम हो, त्यो गर्नु हुँदैन भनेर चाहिँ पूर्व प्रधानमन्त्री समेतले भनेको कुरा हामीले सुन्यौँ।
पूर्व प्रधान अझ जटिल चाइनिज कार्ड प्रयोग गर्दैछन् ओली भन्नेसम्म अभिव्यक्ति दिए प्रचण्डले त।
अझ जटिल चाइनिज कार्ड प्रयोग गर्नको निमित्त चाइना जान लागेको समेत भने होइन। अनि उहाँले भन्नुभयो यो चाहिँ एउटा मुसलमानको उदाहरण दिनुभएको छ, एक ठाउँमा गएर अर्को ठाउँमा जानुपर्ने, नभए नहुने भने जस्तै, अनि इन्डिया गएर चाहिँ अनि चाइना जानुपर्ने। के इन्डियाले आचार संहिता लागू गर्छ नेपालमाथि? पहिले म कहाँ आइज, उही त्यो सामन्तहरूको चाहिँ पालामा तपाईँले हिन्दी सिनेमा अवश्य हेर्नुभएको छ, कुनै कुनै सामन्त यस्ता थिए कि उनीहरूले चाहिँ त्यो गाउँमा बिहे भयो भने सुहाग रात चाहिँ त्यो सामन्तसँग बिताउनु पर्ने, अनि भोलिपल्ट उसले श्रीमानलाई जिम्मा लगाइदिने, त्यो पनि छ नि, थियो नि। अनि हाम्रो हैसियत त्यो तहको हो। हामी इन्डिपेन्डेन्ट कन्ट्री होइन, हाम्रो सोभरेन्टी छैन, तर हामी इन्डिपेन्डेन्ट हौँ, हामी सोभरेन हौँ भन्ने कुरा चाहिँ किन शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराईले बोल्न सक्दैनन् त? किन केपी ओलीले चाहिँ बोले त भनेपछि उनीसँग त्यो हियाउ त देखियो नि, रहेछ नि त। उनले चाहिँ के भने डराएनन् नि त। इन्डियासँग त्यसरी बोल्दाखेरि इन्डियाले हामीलाई नराम्रो गर्ला, नराम्रो व्यवहार गर्ला। जस्तै नाकाबन्दीकै कुरा गर्ने हो भने पनि 72 साल पछाडिको जुन हाम्रो चाहिँ भूकम्प पछाडिको जुन के अरे संविधान जारी गरेपछिको नाकाबन्दी हो, त्यसमा नाकाबन्दी हो भनेर कसैले पनि भन्न सकेका थिएन त। केपी शर्मा ओलीले नै नाकाबन्दी हो भने होइन,
र सामना गर्न दृढ पनि देखिए, त्यसैले गर्दा त निर्वाचन पनि उनलाई फलदायी भयो त।
दृढ पनि देखिए, फलदायी भयो उनलाई। त्यस कारणले
तर यो नक्कली खेल हो भनिदिन्छन् फणिन्द्र सर मान्छेहरूले, ओली गर्छन् एउटा भन्छन् एउटा, गर्छन् अर्कै भन्ने, पुस्तक छापे पुस्तक डम्पिङ गरे हेर ओलीको मती भन्छन् नि त
होइन होइन त्यो त हो, तर के भने हामीले के देख्नु पऱ्यो भने होइन भन्छन् कि, तर हामीले के देख्यौँ त? चुच्चे नक्सा देख्यौँ, सार्वभौम सत्ता समान हुन्छ भनेर बोलेको देख्यौँ, ठोरीमा राम जन्मेका हुन् भनेर भनेको देख्यौँ। अहिले नै पनि के भने इन्डिया एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्री जहाँ जान पनि स्वतन्त्र छ भनेर भनेको पनि देख्यौँ, सुन्यौँ।
भन्ने पनि देखियो। त्योभन्दा जटिल सिंहमेव जयते पनि सुन्यौँ राष्ट्रको सदनभित्रैबाट।
सिंहमेव जयते पनि सुन्यौँ हामीले सदनभित्रै।
त्यो त छ, तर अब यो ओलीको
हजुर। र हेर्नु, फेरि म अर्को कुरा तपाईँलाई सुनाउन चाहन्छु। एउटा कुरा केपी शर्मा ओलीको महत्त्वपूर्ण कुरा मेरो लागि, उहाँ पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्तीमा नेपाली सेनाको हेडक्वार्टर जानुभयो। त्यहाँ चाहिँ विशाल नेपालको नक्सा राखेको छाउनीमा त छ, तर त्यहाँ पनि राख्ने भनेर मलाई चाहिँ सैनिक के अरे अड्डाबाट मलाई फोन आएको थियो, त्यो नक्सा दिनुहोस् भनेर। मैले चाहिँ कहाँबाट लिने, मैले त्यो उहाँलाई भनिदिएको थिएँ, उहाँले लिनुभयो होला। उहाँले त्यहाँ गएर चाहिँ हामी त्यहाँसम्म पुगेका थियौँ भनेर चाहिँ बोल्नुभयो र त्यो न्युज कान्तिपुर के उसमा गोरखापत्रमा आयो। अनलाइनहरूले सबै पत्रिकाहरूले त्यसलाई ब्ल्याकआउट गरे। एउटा प्रधानमन्त्रीले बोलेको कुरा सरकारी मुखपत्रमा चाहिँ आयो, अरू कहीँ पनि आएन। तर बोल्न त उहाँले बोल्नुभयो नि, त्यो मैले चाहिँ आफैले आफ्नै आँखाले पढेको गोरखापत्रमा। त्यस कारणले
त्यसो भए अरूभन्दा राष्ट्रवादी केपी ओली तपाईँको दृष्टिमा, तर अरूभन्दा बढी आलोचित छन् नि त केपी ओली अहिले, कारण के हो?
अरूभन्दा राष्ट्रवादी मेरो दृष्टिकोणमा।
सबभन्दा आलोचनाको केन्द्रमा केपी ओली। यस्ता राष्ट्रवादी देशभक्त केपी ओलीलाई त सिङ्गो देशले जुरुक्कै बोक्नुपर्ने हो, तर सिङ्गो देशले सबै मिलेर थुकेको देखिन्छ अहिले।
अब यो दुर्भाग्य हो, होइन, विडम्बना हो यो।
देशको प्रधानमन्त्रीलाई थुकिरहेछन् मान्छेहरू अहिले।
अनि तर यसको अर्थ के होइन भने नि फेरि ज्योतिजी, उहाँमाथि भ्रष्टाचारको आरोप छ, अनि उहाँ चाहिँ सदाचारी हो, उहाँ दुधले नुहाएको हो भनेर म तपाईँ मार्फत त्यो सन्देश प्रवाहित गर्न चाहन्न म, किनभने त्यो विषय पनि आज अहिले हाम्रो छैन, होइन। त्यो चाहिँ अब हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ के अरे, अनि भ्रष्टाचार हेर्न सक्ने छ। अब अहिले पछिल्लोचोटि कम्बोडिया काण्ड आइरहेको छ, यहाँ त के भने लगानी गरेको कुरा त त्यो स्विजरल्यान्डको ब्याङ्कमा भएको कुरा पो त्यो चाहिँ गोपनीयता उसले निर्वाह गर्छ। तर कुन व्यक्तिले कुन देशमा कति लगानी गरेको छ भन्ने कुरा त सेयर हुन्छ त्यहाँ त, होइन?
टावरका कुरा, पानी जहाजका कुरा, रेलका कुरा, यस्तामा उहाँले गरेका अपचलनका कुराहरू आउँछन्।
टावरका कुरा, पानी जहाजका कुरा, रेलका कुरा अनि कुराहरू आउँछन्। अनि ती कुराहरू चाहिँ छानबिन हुनुपर्छ। त्यो यदि उहाँ चाहिँ गलत हो, उहाँले चाहिँ गलत गर्नुभएको छ भने त्यसमा उहाँलाई चाहिँ राष्ट्रियताको बारेमा यत्रो काम गर्नुभयो, त्यस कारण उहाँलाई चाहिँ छोड्नुपर्छ भन्ने कुरा हुँदैन, होइन? तर के भने उहाँले जे गर्नुभयो त्यसको पनि यो हदसम्मको अवमूल्यन चाहिँ गर्नु हुँदैन, त्यो कृतज्ञता हामीले राख्नु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो।
उहाँले देशका पक्षमा गरेका सकारात्मक र देशभक्तिपूर्ण कामको चाहिँ तारिफ गरौँ भन्ने तपाईँको कुरा हो।
तारिफ गर्नुपर्छ भन्ने मेरो कुरा हो।
तर अब यतापट्टि मान्छेले हेरेका छैनन्, सत्तो शराब नै बढी देखिन्छ।
हजुर।
यसलाई चिरफार गर्न एमालेको पङ्क्तिले सकिराखेको पनि देखिँदैन। कारण के हो त?
त्यो चाहिँ के भने एमालेका
डराउँछन् बोल्न एमालेका अरू नेता?
होइन डराउँछन् भन्दा पनि मैले सुनेको चाहिँ के भने केपी ओलीप्रति असहिष्णु छन् उहाँको व्यवहारप्रति, त्यसले गर्दा जे भयो ठिकै भयो भनेर चाहिँ खुचिङ बनाएर बसेको जस्तो लाग्छ कि। होइन भने तपाईँले भने जस्तै त्यसको खण्डनमा प्रबुद्ध मान्छेहरू पनि छन् नि त्यहाँ, तर खुलेर आउँदैनन्, बोल्नै सक्दैनन्। अनि आरोप लाउँदाखेरि चाहिँ बोलेन भने संस्कृतमा एउटा भनाइ छ, मौनम सम्मति लक्षणम, मौन बस्यो भने त्यो समर्थन गरेको ठहरिन्छ भन्ने छ। अनि हाम्रा मान्छे त उही आमा तपाईँलाई त बोक्सी भन्छन् नि भन्दाखेरि चाहिँ आमाले भन्थ्यो अरे हुँदैन नि, जस्तो देख्छन् त्यस्तै भन्छन् भने जस्तै मौन रहेर चाहिँ समर्थन गरेको स्वीकार गरेको हो कि, र त्यो चाहिँ मौन प्रतिरोध गरेको हो कि आफ्नो अध्यक्षप्रति, त्यो पनि त हुनसक्छ।
फणि सर, एउटा यो प्रसङ्ग अलिकति राजनीतिमै जाउँ।
हजुर।
देशलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ देशको आन्तरिक घरेलु राजनीति कस्तो हुन्छ र त्यो राजनीतिमा जनताको भूमिका कस्तो हुन्छ भन्ने कुराले नै समग्र देशको स्थितिलाई बोकेको हुन्छ। त्यसमा अन्तर्राष्ट्रिय पाटो अर्को कुरा भयो। तर अब नेपालको घरेलु राजनीति चाहिँ पुराना दलहरू, पुराना नेताहरूले बिगारे, भड्खालामा हाले देश भएको देशको अब आत्मनिर्भरता पनि गुम्दै गयो।
हजुर। हजुर।
नेपाल थप कमजोर हुँदैछ, इतिहासको सबभन्दा कमजोर स्थितिमा देश पुग्दैछ।
हजुर।
देश नै नरहने हो कि भन्ने सम्मका चिन्ताहरू पनि बढेका छन् भन्ने बहसहरू अहिले उठेका छन्।
हजुर। हजुर।
र यस्तो बेला जान्नेलाई छान्ने भन्दै आएका नयाँहरूको हविगत पनि सतहमा देखियो।
देखियो देखियो।
रवि लामिछाने खोरमा छन्, सायद अब जान्छन् नै होला पूर्वपक्षका लागि भन्ने छ धेरैको अनुमान।
हजुर।
दुर्गा प्रसाई बिचमा फेरि फुत्ता आए, उनको पनि हविगत अहिले त्यस्तो स्थितिमा छ। न नयाँ न पुराना, जस्तो तिमी त्यस्तै हामी भने जस्तो स्थिति भयो भन्ने अहिले सतहमा यो देखिएको छ घरेलु राजनीति।
हजुर। भयो। हजुर।
अब देशलाई मजबुत बनाउने तपाईँको अभियानलाई यो समग्र नेपालीहरूको भावनासँग जोडिएको ग्रेटर नेपालको सम्भावनालाई पनि बोक्ने र त्यसलाई डोर्याएर लिएर हिँड्ने खालको राष्ट्रभक्त देशभक्त राजनीतिको उदय कहिले हुन्छ?
हजुर। हजुर। हजुर।
अहिलेका मान्छेका असन्तुष्टिहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
79 सालमा भएको चुनावमै अलिक परिवर्तन हुन्छ भन्ने थियो। अब त्यो त चुनाव भएर चाहिँ परिणामै आएर चाहिँ सरकारै बनिसकेको अवस्था छ, होइन? र अहिले जुन तपाईँले भन्नुभयो अब 84 भनौँ न, र म चाहिँ अत्यन्तै आशावादी छु, किनभने नेपाली जनताले 79मा जे गल्ती गरे उनीहरूलाई पश्चाताप छ अहिले। अयोग्य, अकर्मण्य, लोभी पापी अनि नातापरस्त राष्ट्रिय सभा विशेष महत्त्व बोकेका व्यक्तिहरूलाई लैजाने ठाउँ हो। तर त्यहाँ त नेताका चाहिँ गर्लफ्रेन्ड, सम्झी सम्झिनी, ज्वाइँ चेला चपेटा, चुनाव हारेका र नेताले काखी च्याप्नुपर्ने व्यक्ति, त्यस्तालाई चाहिँ पुर्याइयो। एक किसिमको डम्पिङ साइटका रूपमा त्यो बन्यो। अनि तपाईँले जुन देश विकासको कुरा गर्नुभयो नि ज्योतिजी, म तपाईँले कुरा गर्दाखेरि म अलिक अगाडिदेखि नै यो कुरा कहीँ उठाउँछु भनेको थिएँ। अहिले तपाईँले जुन प्रश्न गर्नुभयो, म इन्डियाको एउटा उदाहरण दिन्छु तपाईँलाई। त्यहाँको सडक मन्त्री चाहिँ नितिन गडकरी है, उसले चाहिँ ठाउँ ठाउँमा हाइवे, अमेरिकी स्तरको सडक बनाए हुँदो रहेछ त।
नितिन गडकरी।
हामी कहाँ मनाङ, मुस्ताङ, डोल्पा लगायतका क्षेत्रमा स्याउ त्यो पकेट एरिया हो, चाहने हो भने ल त्यहाँसम्म म राजमार्गै बनाउँछु, म चाहिँ अन्तर्राष्ट्रिय आह्वान गरेर सहयोगको आह्वान गरेर भए पनि त्यहाँसम्म म सडक पुर्याउँछु। अथवा यहीँ काठमाडौँभित्रै पनि कति सञ्जाल छ, तर के भने एकदम स्ट्रेट कुनै एउटा चाहिँ सडक होस् भनेको ठाउँ समयमा पुग्न सकियोस्, त्यो कुनै सोच चाहिँ मन्त्रीहरूमा देखिँदैन। नेपाललाई कृषि प्रधान भन्ने, हामी धान चामल निर्यात गर्थ्यौँ, आज धान चामल हामी आयात गर्छौँ। म मल खादको कारखाना यहीँ खोलेर किसानलाई मल दिएर म चाहिँ धान उत्पादन गरेर चाहिँ निर्यात गर्ने बनाउँछु भन्ने सपना किन कृषि मन्त्रीमा हुँदैन? बिजुली भन्नुहोस्,
कुनै बालीको संरक्षण छैन फडेन सर, तपाईँ त्यो भन्नुहुन्छ रैथाने बालीहरू समाप्त भए, अहिले विदेशीले बिउ दिएन भने सारा देश बाँझै हुने स्थिति पैदा गरे यिनीहरूले, आफ्नो बिउ पनि हराए।
अब अहिले हजुर पैदा गरे, आफ्नो बिउ पनि हराए, उसले दिएन भने हामी चाहिँ,
रैथाने बालीको कुनै समय अब हाम्रा पिता पुर्खाले आफ्नै उत्पादनलाई बिउको रूपमा राखेर त्यही छरेर उम्रेर रोप्ने हाम्रो परम्परा थियो।
मलाई थाहा छ, म किसानको छोरो,
तर आज कुनै पनि बिउ अन्न बिउका लागि उम्रिँदैन,
उम्रिँदैन। राम्रो बाला भएको चाहिँ धान छानेर बुवाले बिउ राख्नुहुन्थ्यो, उम्रिन्थ्यो, फल्थ्यो,
छानेर बिउ राख्ने चलन थियो, त्यो बिउ उम्रिन्थ्यो, फल्थ्यो। तर अहिले अब त्यो बिउ भन्ने कुरा मासियो, रैथाने बालीहरू समाप्त भए।
मासियो। कतिपय ठाउँमा तपाईँले सुन्नुभएको छ के अरे खास गरी मकैको सन्दर्भमा घोगामा मकै नै लाग्दैन।
अनि कृषि अनुसन्धान केन्द्र अनेक खुलेका छन्। फेरि यस्तो खालको स्थिति छ देशको अहिले।
हजुर। अनि बिजुलीकै कुरा गरौँ न हामी अब हिउँद लागेपछि चाहिँ कति बेला लोड सेडिङ हुन्छ, हुने हो कि भन्ने अवस्थामा अहिले पनि रहेछौँ होइन। अस्ति कुलमान घिसिङले अझै 4-5 वर्ष के अरे हिउँदको बेलामा चाहिँ पर्याप्त बिजुली दिन सकिँदैन भनेर उहाँले, र त्यो मात्रै होइन इन्डियाबाट आयात गर्नुपर्छ भनेर भन्नु होइन। भनेपछि हामीसँग पानी छ, यो त जहाँ पनि एउटै खोलामा चाहिँ 50औँ ठाउँमा निकाल्न सकिन्छ बिजुली। तर हामी चाहिँ बिजुलीमा चाहिँ पुरै आत्मनिर्भर, इन्डियासँग ल्याउनै नपर्ने अवस्थामा हामी रहने, ट्रली बस पुनः सञ्चालन गर्ने, ट्राम सञ्चालन गर्ने, पूर्व पश्चिम इलेक्ट्रिक रेल बनाउने आफ्नै बिजुलीबाट, त्यो त देखिँदैन नि त ज्योतिजी। त्यस कारणले अब त्यो सोच चाहिँ राजनीतिक रूपमा अगाडि आएका व्यक्तिहरूले गरे भने हुँदो रहेछ। अब जनस्तरमा चाहिँ अब सरकारले उपेक्षा नै गरिरहन्छ भने, जस्तो इन्डियामा चाहिँ कृषिसँग सम्बन्धित कुरामा अनुदान दिइन्छ, तरकारी उत्पादन गऱ्यो भने उसले अनुदानमा मल पाएको हुन्छ, बिजुलीमा पनि त्यस्तै हुन्छ, सिँचाइमा पनि त्यस्तै हुन्छ, सस्तो हुन्छ। हामी कहाँ त हुँदैन, त्यो छैन। अनि उताबाट चाहिँ हामी कहाँ 10 रुपियाँ किलो गोलभेडा भएको बेलामा उसले 2 रुपियाँ किलो पठाइन्छ, अनि हाम्रा किसानले त्यो गोलभेडा सडकमा फ्याँक्छन्। तर त्यति बेला हाम्रो सरकारले अब नेपालको चाहिँ गोलभेडा उत्पादन पर्याप्त छ भने हामीले नल्याउने भनेर चाहिँ रोक्न सक्दैन। हामी के भने इन्डियासँग हामी हरेक कुरामा डराएर हाम्रो आत्मनिर्भरता, हामी इन्डिया निर्भर, परनिर्भर होइन, नेपाल परनिर्भर होइन, नेपाल चाहिँ इन्डिया निर्भर, त्यो उसमा पुर्याएको छ। अब अहिले तपाईँलाई पछिल्लोचोटि उदाहरण म दिन्छु। हाम्रो तराईमा चाहिँ चुरेमा उत्खनन गरेर, उत्खनन गरेपछि त्यहाँबाट बालुवा निस्किन्छ, अनि त्यो पानी परेपछि त्यहाँबाट चाहिँ त्यो बालुवा बगेर हाम्रो कृषियोग्य जमिनमा जान्छ। अब 2-4 वर्षपछि, 5-10 वर्षपछि हाम्रो चाहिँ जुन धान खेती हुने ठाउँ हो त्यो सबै मरुभूमि हुन्छ। अनि हाम्रा मान्छेहरू
अहिले प्लटिङ गर्ने र मरुभूमि बनाउने बाहेक अरू कामै छैन, सबै त्यही टुक्रा टुक्रा भएको छ अहिले।
अरू कामै छैन, त्यही
भूमि सम्बन्धी नीति कुनै स्पष्ट छैन।
कुनै छैन। अब चाहिँ कृषियोग्य जमिनमा घर बनाउनु हुँदैन भन्ने कुरा पटक पटक आउँछ, पटक पटक त्यसको उल्लङ्घन हुन्छ। र यसरी हाम्रो चाहिँ नेताहरूको नजिकै भनौँ न, बङ्गलादेशमा चाहिँ अब शेख हसिना वाजेद अहिले अपदस्थ भए पनि उनले चाहिँ कति लामो के अरे ब्रह्मपुत्र नदीमा चाहिँ पुल हालेन्, त्यहाँ ट्रेन पनि चल्छ। अनि त्यहाँ विश्वमा चाहिँ जुन गार्मेन्ट हो त्यो दोस्रो कि तेस्रो नम्बरमा चाहिँ बङ्गलादेशै पर्दो रहेछ। र हामी हेप्थ्यौँ पहिले पहिले बङ्गलादेश भनेर, उसको पर क्यापिटा इन्कम हाम्रोभन्दा कति बढी छ। अनि हाम्रा नेताहरूको चाहिँ के भयो भने विकासको प्रतिस्पर्धा नै छैन के। म बङ्गलादेशलाई जित्छु, धेरै टाढा नजाउँ न, भुटान हामीभन्दा अगाडि छ पर क्यापिटा इन्कममा, ए भुटानले जितिसक्यो भाइ, त्यो त भएन भनेर त्यो प्रधानमन्त्रीलाई लाग्नु पऱ्यो कि। त्यो लागेको चाहिँ केपी शर्मा ओलीको मनमा पनि त्यो लागेको अभिव्यक्ति अथवा त्यो व्यवहारमा चाहिँ देखिएन क्या फेरि अहिले हाम्रो प्रधानमन्त्रीमा पनि। अरूको त कुरै छाडौँ, अपेक्षा गरेको अहिले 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 अपेक्षा गरेको मैले प्रधानमन्त्री केपी शर्मा ओलीबाटै हो।
अब देशभक्त भनेर देखिएका
तर उहाँमा पनि त्यो देश विकासको त्यो जुनुन, हिन्दीमा भन्छ नि, त्यो उत्कण्ठा, त्यो व्यग्रता देखिएन। अब अहिले चिन जाँदै हुनुहुन्छ, अब विवाद छ
त्यो पनि विवाद छ। यही चिन जाने कुराले गठबन्धनमा कुरा मिलेन, सरकार ढल्ला कि भन्ने खालको चर्चा पनि अहिले आइराखेको छ।
होइन, त्यो त फेरि विभिन्न कुरा छन् होइन।
अब उहाँ अलिकति न्यूनतम सुधारका काम गर्ने बालेन कुलमानहरूमाथि नै खनिनु भएको छ, आलोचना अर्को छ।
जस्तो आजै मात्रै मैले चाहिँ एउटा पत्रिकामा हेडलाइन देखेँ, कुलमानलाई निलम्बन गर्ने भनेर। होला कुलमानका गल्तीहरू होलान्, कुलमानलाई चाहिँ ढाकछेप गर्नुपर्ने तपाईँ मार्फत यहाँ बोलेर मैले, मेरो उद्देश्य त्यो होइन। तर चाहिँ हामी चाहिँ सरसर्ती के हेर्छौँ भने 18 घन्टे लोड सेडिङ एकैचोटि हटाइदिए कुलमानले, त्यो अब त्यो माफ पाए जनताबाट।
त्यस पछाडि उनले जे जे गरे पनि माफ पाए जनताका नजरबाट,
अब बालेनले राम्रै गरेको जस्तो लाग्छ। अब तपाईँले हिजो एउटा समाचार सुन्नुभयो होला, उनले 1 लाख रुपियाँ जरिवाना गरे होइन,
जरिवाना गराए, मान्छेले त्यसलाई पनि खुसी नै मनाएका छन्।
खुसी नै मनाएका छन्। तर एउटा कुरा म केपी शर्मा ओलीको पक्षमा बोल्दैछु है। हिजो उहाँले चाहिँ न्यु रोडमा सरी तरवार मार्गमा कार्यक्रम गर्नुभयो, अनि सडक रोकेर चाहिँ यस्तो अराजकता फैलाउने, दुर्गा प्रसाईले सडक जाम गर्दा चाहिँ त्यो अराजकता भएन, रासपाका मान्छेले चाहिँ सडक जाम गर्दा त्यो अराजकता भएन, उनले प्रतिवाद गर्नुको निमित्त सडकमा आउँदाखेरि चाहिँ त्यो मात्रै अराजकता भयो, त्यो मात्रै, त्यो पनि अराजकता नै हो। उहाँले त सक्ने भएदेखि त खुला मञ्च खुला गरेर त्यहाँ गर्नुपर्थ्यो कार्यक्रम। खुला मञ्च त हामीले देखेको हो नि त, 36 सालको जनमत सङ्ग्रहको बेलामा त्यहाँ चाहिँ भएको भाषण, त्यसभन्दा यता 46 सालसम्म सम्पूर्ण कुरा त्यहाँबाट हुन्थ्यो नि त। त्यो खुला मञ्च चाहिँ राजनीतिक कार्यक्रमका निमित्त बनेको ठाउँ जस्तो थियो नि त, तर त्यसमा त कार्यक्रम गर्न सकेनन्। अब उहाँले चाहिँ यहाँ सानो गौचरमा गर्न सक्नुहुन्थ्यो, अथवा चाहिँ त्यो कार्यक्रम गर्ने भए सडकमा म गर्दिनँ, जनतालाई दुःख दिन्न भनेर चाहिँ दशरथ रङ्गशालामा गर्न सक्नुहुन्थ्यो। त्यो त उहाँले पनि गर्नु भएन। सडकको जवाब सडकमै दिन्छु भन्नुभयो उहाँले। तर के भने उहाँले मात्रै अराजकता सिर्जना गरेको होइन, तर उहाँले पनि अराजकताको जवाब चाहिँ अराजकता गरेरै दिनुभयो।
हो, यस्तो खालको शैली छ नि त केपी ओलीको, त्यसकारण बढी आलोचना पनि भइरहेछ।
हजुर।
अब यो नयाँहरूको स्थिति र अबको राजनीतिक सम्भावना के देख्नुहुन्छ तपाईँ?
अब चाहिँ राजनीतिक सम्भावना जस्तो बालेन शाह हठात आयो नि, कसैले पनि अनुमान गरेको थिएन नि। अबको मेयरको चुनावमा बालेन शाह भन्ने मान्छे उठ्दैछ अरे भनेर पहिलेदेखि नै हल्ला आएको होइन नि, होइन। गोपी हमालको झन् चर्चै थिएन, अनि उहाँहरू आउनुभयो त। त्यस कारणले कुनै पनि व्यक्ति, कुनै पनि समूह चाहिँ एउटा चाहिँ क्रान्तिकारी छलाङ मार्ने गरी आउन सक्छ, त्यसलाई चाहिँ रोक्न सक्दैनन्। एउटा आशा के थियो भने रवि लामिछानेले चाहिँ उनीहरूले गर्छन् भन्ने थियो, तर उनी चाहिँ यसरी दलदलमा फसे कि मलाई त के लाग्थ्यो भने रवि लामिछाने अगाडि बढ्दै गइसकेपछि 84 सालको चुनावमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादी यी तिनटै पार्टी चाहिँ रविसँग चाहिँ गठबन्धन गरेर चुनाव लड्नलाई तछाड पछाड गर्नुपर्ने अवस्था आउँछ जस्तो देखाएको थिएँ मैले। तर त्यो सम्भावना करिब करिब समाप्त भइसक्यो। अनि अब नयाँ आउनु पर्यो होइन। अब तपाईँले चाहिँ नयाँ पुराना दलहरू जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीका मान्छे भन्नुहुन्छ भने त्यो विद्यार्थी तहसम्म पनि भ्रष्ट भएको देखिएको छ। किनभने आउनु त नयाँ नै आउनुपर्छ तपाईँले भने जस्तै, त्यो सम्भावना चाहिँ छ। त्यो पनि तर को भन्ने कुरा चाहिँ देखिएको छैन र त्यो हठात आउँछ भन्ने मलाई विश्वास छ।
हवस् फणेन्द्र सर, समय दिनुभयो। धेरै समयपछि तपाईँको अभियान, तपाईँले गरिराखेको अभियानको कार्यक्रम र अहिलेको समसामयिक राजनीति र सरकारका प्रधानमन्त्रीका अहिलेका गतिविधिहरूमाथि पनि केन्द्रित रहेर समग्र विषयलाई विषय बनाएर कुराकानी गर्ने यो समय प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
ज्योतिजी, अब यो अन्तर्वार्ता दिने भन्ने कुरा चाहिँ अन्तर्वार्ताकारमा भर पर्छ। तपाईँले जस्तो किसिमले प्रश्न गर्नुभयो त्यो प्रश्नको आधारमा मैले चाहिँ टेलिभिजन हेरिरहनुभएका महानुभावहरूलाई चाहिँ प्रश्न गर्ने मैले अवसर पाएँ क्या। एक्लो एक्लो निरन्तर बोलिरहने हो भने त्यो पनि काम लाग्दैन। र तपाईँले जसरी क्रस क्वेसन गरिदिनु भयो त्यो चाहिँ मेरा लागि एकदम उपलब्धिपूर्ण। यो अवसर तपाईँले मलाई प्रदान गर्नुभयो, किनभने अन्तर्वार्ता धेरै ठाउँमा दिइन्छ, तर के भने आफूलाई पनि कहिलेकाहीँ आज चाहिँ प्रश्नको उत्तर दिन सकियो, राम्रो प्रश्न आयो। र यो प्रश्न गर्ने सन्दर्भमा चाहिँ म तपाईँलाई 100मा 95 मार्क्स दिन्छु म।
हवस्, धन्यवाद।